हुनुहुन्छ, जिम्मेवारीको बोध गराउँदै हुनुहुन्छ।
साम्पाङले के कुरा भन्न चाहनुहुन्छ, हामी यो कुरा राख्दैछौँ।
ल साथीहरू, यति बेला हामी केराबारीको यो खदम खोलामा यति बेला हामी ठक्कै आइपुगेका छौँ है साथीहरू।
जेनजी शहीदहरू जसले यो व्यवस्थालाई पल्ट्याउनको लागि, यो सत्तालाई पल्टाउनको लागि चाहिँ ज्यान आहुति दिनुभएको थियो, उहाँहरूको तस्बिरमा हामीले माल्यार्पण गर्नेछौँ। र हामी यसपछि स्वागत मन्तव्यको लागि हाम्रो युवा व्यक्तित्व प्रमेश थापाज्यूलाई रेडी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हामी स्वागत नृत्य चाहिँ सुमन डान्स स्टुडियोको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरेर आजको यो कार्यक्रमलाई होइन 500 जनाले आफ्नो नम्बर, फोन नम्बर समेत हस्ताक्षर गरेर यो श्रम अभियानमा, हर्क साम्पाङको श्रम अभियानमा हामी जोडिन्छौँ भनेर उहाँले वचन दिनुभएको छ। मैले नाम भन्यो भने करिब 2 घन्टा जति लाग्न सक्छ, मैले नाम भनिनँ। र म पदम सुनुवारजीलाई हामीलाई कार्यक्रम गर्नका लागि छोडिदिनु भयो। यो होटल लाइनलाई पनि म धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको सहयोगी, यो कार्यक्रमलाई सहयोग गर्नका लागि शुभारम्भदेखि खट्नुहुने आदरणीय सजित तामाङज्यू, विमला तामाङज्यू, Assam hotel, Munal money changer, hotel Madhu, Jhapa money changer लगायतलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो कार्यक्रमलाई व्यवस्थापनमा सहयोग गरिदिनु भएको छ। र सवारी चालक जसले यहाँ सधैँ सवारी व्यवस्थित गरेर राख्नुहुन्थ्यो, उहाँले ठाउँ खाली गरेर चाहिँ यो ठाउँ उपलब्ध गराउन भूमिका निर्वाह गर्नुभयो। यो सवारी चालकलाई धन्यवाद दिन चाहन्छु। काकरभिट्टा साउन्ड सिस्टमलाई धन्यवाद दिन चाहन्छु। गणेशजी जसले पेन्डल बनाउनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई यो कार्यक्रम व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्नका लागि सहयोग गराउने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र रामबहादुर वाइबा दाई जसले अहोरात्र खट्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो श्रम अभियानमा जोडिनका लागि करिब 300 जनाले, करिब अझै छुटेका साथीहरू हुनुहुन्छ श्रम अभियानमा जोडिने साथीहरू, करिब 400 जनाले यो श्रम अभियानमा हामी निस्वार्थ रूपमा हामी जोडिन्छौँ भनेर हस्ताक्षर गर्नुभएको छ। ती 400 जनालाई सम्मान जनाइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रम अभियानमा नवीन राई जहाँ हुनुहुन्छ यहाँ आइदिनु अनुरोध गर्न चाहन्छु। र यो श्रमको संयोजककारी भूमिका निर्वाह गर्नुको लागि हामीले पदम सुनुवारजीलाई, पदम सुनुवार जहाँ हुनुहुन्छ मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पदम सुनुवारजी जहाँ कोही हुनुहुन्छ यहाँ मञ्चमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। पदम सुनुवारजी जसले यो करिब 500 जनाको लिस्ट आएको छ कि हामी श्रममा जोडिन्छौँ, यो जनशक्ति, यो मन्तव्य हामीले राख्न सकेनौँ। अब हामी निकट समयमै चाहिँ हामी झापा जिल्ला स्तरीय श्रम अभियान सङ्गठन गर्नेछौँ, विशाल जनसभा गर्नेछौँ निकट भविष्यमै। र हामी बुलेट आमाले चर्चित हर्क साम्पाङको ठुलो फ्यान आदरणीय बुलेट आमालाई पनि हामी उक्त कार्यक्रममा आफ्नो चोटिलो मन्तव्य राख्नका लागि हामी चाहिँ समय प्रदान गर्नेछौँ। र हाम्रो पदमजी आइसक्नु भएको छ।
दर्शक महानुभाव, यति बेला मेयर साहबसँग यति बेला फोटो खिचाउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लछाड मछाड गरेर कार्यक्रम समापन भइसकेको छ।
जनाले यो श्रम अभियानमा हामी पनि स्वस्फूर्त रूपमा जोडिन्छौँ भनेर यहाँ आफ्नो मोबाइल नम्बर सम्पर्कसहित चाहिँ नाम टिपाउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी राम्रो यस 761 जनाको चाहिँ संयोजक आदरणीय पदम सुनुवारजीलाई चाहिँ खदा लगाएर चाहिँ।
मेयर साहबले सम्मान व्यक्त गर्दै हुनुहुन्छ, जिम्मेवारीको बोध गराउँदै हुनुहुन्छ। म मेयर साहबलाई मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो श्रम समिति गठन भएको छ। श्रम समितिको संयोजकज्यूलाई चाहिँ खदा लगाएर आफ्नो कर्तव्यको बोध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। 761 जना श्रम अभियन्ताहरूको संयोजक आदरणीय पदम सुनारजीलाई हामी कर्तव्यको बोध गराउनका लागि आजको प्रमुख अतिथिज्यूबाट खदा लगाइदिएर जिम्मेवारी प्रदान गर्ने कार्यक्रम रहेको छ।
एक दिन पेटको लागि 6 दिन भन्ने अभियान चलाउँदै आइरहेको छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कार्यक्रम
तपाईँहरूले हाम्रो देशको लागि दिनको 2 घन्टा, हप्ताको 2 घन्टा पनि तपाईँहरूले आफ्नो चुला चौकालाई थाती राखेर देशमा पसिना बगाएर देश विकासमा लाग्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने हाम्रो केवल राईसँग सम्पर्क गरेर तपाईँहरू जोडिन चाहनुहुन्छ र उहाँहरूले भन्नुभएको छ यही आउने शनिबारदेखि हामी बिहानको समय 7 बजीदेखि यो हाम्रो काँकरी भिटा चोकबाट हाम्रो श्रम अभियान सुरु हुन्छ भन्नुभएको छ। अत्यन्तै खुसी लागेको छ र हाम्रो यो श्रम अभियान देशैभरि हुनुपर्छ भन्ने अभियानमा हामी सबैजना जुटेका छौँ र सम्पूर्ण आजको सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
काँकरी भित्ता
धन्यवाद।
वासीहरूसँग चाहिँ यति बेला
हाम्रो वार्ड नम्बर 2बाट आउनुभएका सचेतना समाज हप्तासम्म डेपुटेसन टिमका साथीहरू संयुक्त फोटो खिच्नु भन्नुभएको छ।
फोटो सेसन चलिरहेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू तयारी अवस्थामा रहनु होला। यहाँनिर अगाडि आइदिएर तपाईँहरू ग्रुप फोटो खिच्नको लागि चाहिँ सबैजना भेला भइदिनु होला है। तपाईँहरूले पनि ग्रुप फोटो खिच्न चाहनुहुन्छ भने आउनुहुन्छ तपाईँहरूको साथीहरू।
दिपेन्द्र जाउँ न, उतापट्टि जान्छ टाढा।
भयो।
लु बस्नु तपाईँहरू, भयो लु जानु बस्नु छिटो।
शनिबारदेखि सरसफाइ।
मेयर साहबको साथ तपाईँ फोटो खिचाउने भएन। प्रधानमन्त्री बन्नको लागि त्यहाँ समस्या के आयो त्यति जनताको सामु भनिदिनु भनेको हजुरले, जनताको सामु भन्नु किन ठिकै भारतीय विदेश मन्त्रालयले बोलायो, अमेरिका विदेश मन्त्रालयले बोलायो, चाइनाले बोलायो, त्यो मैले बुझ्नु चाहेको, तपाईँले खोलेर बोल्नु भनेको त्यहाँ युट्युबमा।
समस्या त धेरै छ हजुर त्यहाँ त।
त्यति मेरो एउटा सवाल छ।
प्रश्न गर्छु नि ल। अहिले पत्रकारहरूको खोइ के जति भन्ने सुनेको छु। हो? त्यहाँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, अहिले आउँछ होला त्यो चिज।
एकछिन एकछिन भाइ,
पत्रकार सम्मेलन हुँदैछ त।
यहाँ भाइ कुरो भइसक्यो त्यहाँ। खोइ यहाँ आउनु, यहाँ सर बस्नुहुन्छ, यहाँ आउनु न, यहाँ तपाईँ आइहाल्नु न भाइ, एकछिन खै आइहाल्नु न, आइहाल्नु।
भद्रपुर आइहाल्छ न, भद्रपुर।
दर्शकवृन्द, हर्क साम्पाङ राई धरानका मेयर हुँ भन्ने कुरा पनि भुलेर जेनजी आन्दोलनको क्रममा युवाहरूको आवाज सुनेर काठमाडौँ पुग्नु भएको थियो। जब उहाँ काठमाडौँ पुग्नुभयो त्यहाँको अवस्था बेग्लै बुझेर त्यहाँ त यो सरकार कसरी कसरी बन्दो रहेछ भन्ने अर्कै अर्कै तरिका बुझेर त्यहाँबाट निस्किनु भयो। उहाँले सारा जनतालाई यो बारेमा सचेत पनि गराउन खोज्नुभयो। त्यति बेला सबै जनताले उहाँको कुरा होइन के भन्छ भन्ने जस्तो किसिमले पनि लिनुभयो। तर आजको दिनमा, हिजो र आजको दिनमा देशका ठुला चर्चित चर्चित पत्रकारहरूले यो सरकार चाहिँ कसको इसारामा छ भनेर निकै प्रमाणहरू पनि सामाजिक सञ्जालमा छ्याप छप्टी राखिसक्नु भएको छ। अब यो अवस्था हामीले बुझिसकेका छौँ र अब यस्तो अवस्थामा आज हामीसँग धरानका मेयर हर्क साम्पाङ रिभोल्युसन हुनुहुन्छ। उहाँले श्रम संस्कृति पार्टी भन्ने खोलिसक्नु भएको छ र आज काकरभिट्टाको एउटा कार्यक्रममा पनि आउनुभएको थियो। काकरभिट्टाको कार्यक्रम त सफलतापूर्वक राम्रै भयो। हामी त्यो भिडियो तपाईँहरूमा राख्ने नै छौँ। र मेन अब मेरो प्रश्न के छ, हामी जनता के जान्न चाहन्छौँ, मेरो भन्दा पनि जनताको प्रश्न के छ भने अब देशलाई यो परिस्थितिबाट कसरी बचाउने, हामी जनताले के गर्ने भन्ने कुरामा मेयर साहबले हर्क साम्पाङले के कुरा भन्न चाहनुहुन्छ, हामी यो कुरा राख्दैछौँ।
धन्यवाद। प्रश्न लामो र गहन छ, सरल उत्तर दिन चाहन्छु। हामी सबैजना सचेत रहनुपर्छ, जागा रहनुपर्छ। हामी पेटको बारेमा मात्रै चिन्तित छौँ धेरै। नेपाली पेटकै बारेमा मात्रै, आफ्नो पेटको बारेमा मात्रै सोचिरहन्छ, तर नेपालीले अब देशको बारेमा पनि सोच्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु। र त्यसो गरियो भने यो देश चाहिँ नि हाम्रो आफ्नै रहन सक्छ। होइन भनेदेखि चाहिँ तपाईँको यसो हेर्दाखेरि राम्रो लक्षण देखिएको छैन। पेटको बारेमा मात्रै चिन्ता होइन, देशको बारेमा पनि चिन्ता गर्नुपर्छ। पेट र देश दुइटैलाई सँगसँगै बढाउनुपर्छ मान्छे नेपालीले भन्ने हो।
अब एउटा कुरा सारा जनताको लागि पनि, जब हर्क साम्पाङ राईले चाहिँ आफ्नो पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गराउनु भयो, त्यस पछाडि चुनाव चिन्ह माटो राख्नुभयो, त्यसपछि हाम्रो पार्टीले चाहिँ झन्डा बनाउँदैन, त्यो झन्डा बनाउने कपडाले बरु गरिबको आङ छेक्ने भन्ने किसिमको धारणा राख्नुभयो। तर त्यो धारणालाई चाहिँ हाम्रा पुराना पार्टीका नेता कार्यकर्ताले कस्तो झन्डा बिनाको पार्टी भन्ने किसिमको राख्नुभएको छ होइन, खिल्ली पनि उडाउँदै हुनुहुन्छ, के गर्छ भन्ने किसिमको तिनीहरूलाई विशेष गरी जनताले होइन, पुराना पार्टीका नेता कार्यकर्ताहरूले कस्तो झन्डा बिनाको भन्नुहुन्छ। एकचोटि यहाँ झापाको काकरभिट्टाबाट उहाँहरूलाई के भनिदिन चाहनुहुन्छ?
हाम्रो जुन अब दल हामीले निर्माण गर्नै पर्ने बाध्यता भयो होइन, त्यसले गर्दाखेरि गरेको त्यसमा चाहिँ झन्डा मात्रै होइन, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता हुन्छ त्यहाँ। हामी श्रमदाता बन्छौँ, श्रम गर्छौँ होइन, र झन्डा पनि हुँदैन। मैले कारण दिइसकेको छु, कपडाको नाश हुँदो रहेछ। र अर्को कुरा चाहिँ राष्ट्रियताप्रति, हाम्रो राष्ट्रको झन्डाप्रति, देशप्रति त्यत्रो झुकाव नहुँदो रहेछ। र हामी चाहिँ पार्टीको दास बन्दो रहेछौँ। ती कुराहरूलाई देख्दाखेरि पनि तपाईँको चाहिँ नि अब लोकतान्त्रिक अभ्यास हो होइन, अब पार्टी प्रणाली छ, त्यसले गर्दाखेरि हाम्रो यो चुनावमा जाँदाखेरिको एउटा स्थायी चुनाव चिन्ह होस् भन्ने बाध्यताहरू हो। र हाम्रो जस्तो यो अब जस्तै श्रमकै अभियानमा जोडिनेहरूलाई पनि अलिकति सङ्गठित गरौँ भन्ने किसिमले हामीले पार्टी बनाउनै पर्ने भयो होइन। अहिलेको मौजुदा कानुनले पनि त्यही भनेको कारणले गर्दाखेरि त्यो चिज हो। तर धेरै फरक हुन्छ अरूभन्दा। हाम्रो झन्डा हुँदैन, हामी कार्यकर्ता भन्दैनौँ है। सम्पूर्ण आज भेला हुनुभएको सबै श्रमदाता हो र हामी सामाजिक रूपान्तरणको लागि काम गर्छौँ है। कुशासन विरुद्ध, भ्रष्टाचार विरुद्ध खबरदारी गरि नै रहन्छौँ र खबरदारीले मात्रै देश बन्दैन, तपाईँको छैन श्रम नगरी हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारीका साथसाथै होइन, तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धको अभियान को साथसाथै चाहिँ हामी चाहिँ श्रमको महाअभियान जुन चाहिँ मुख्य अभियान हो त्यो पनि सञ्चालन गर्नुपर्नेछ। र यो सबै कुराहरू पछि बिस्तारै थाहा हुँदै जान्छ। हामी अलिक फरक खालको मान्छे हौँ र हाम्रो विचार फरक छ, हाम्रो व्यवहार पनि फरक छ र भोलिको दिनमा हाम्रो चाहिँ नि अभियान पनि फरक तरिकाले सञ्चालन गर्नेछ।
धन्यवाद। एउटा क्वेसन जोडौँ कि नजोडौँ भन्छु होइन,
हुन्छ, भनौँ न, सुनाउँ न, जे सोद्धा पनि हुन्छ।
पार्टीको देशभरि नै हल्ला चलिरहेको छ। अब यो पार्टीले चाहिँ पुराना दललाई उछिन्ला कि नउछिन्ला, फेरि यिनै पुराना दलहरू हाबी हुने हुन् कि के हुने हुन् भन्ने कुराहरू चाहिँ उठिरहेको छ। यो विषयमा यो जनतालाई चाहिँ तपाईँ अगाडि आउनुहुन्छ, श्रम संस्कृति पार्टी अगाडि बढ्छ भन्ने कुरामा कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ?
किनभने गफले देश बन्दैन। गफले त अब धेरै वर्ष हामीले हेऱ्यौँ होइन, गफले देश बनेन र गफले देश नबनिसकेपछि अब कामले देश बन्छ भन्ने तथ्य हो। तर्क र तथ्य फरक हुन्छ होइन। तर्क हामीले जे गर्दाखेरि पनि हुन्छ, जे गर्दाखेरि पनि हुन्छ, जति लामो गर्दाखेरि पनि हुन्छ, तर तथ्य चाहिँ के हो भन्दाखेरि काम नगरिकन देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने एउटा सङ्गठन हामी जुन बनाउँदैछौँ त्यो सङ्गठनमा चाहिँ सबै मान्छेहरू आबद्ध हुनुपर्छ, हुनुहुनेछ र जनताको विश्वास पनि यही एउटा चाहिँ तपाईँको सङ्गठनले जित्नेछ भन्ने विश्वास हो। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना दलहरूले अब गर्ने भए गरिहाल्नुहुन्थ्यो, तर उहाँहरूले खास त्यस्तो गर्नु भएन होइन। अब भ्रष्टाचार, कोठा कोठा पैसा राख्नेदेखि लिएर हरेक कुरा देख्यौँ यसपालि होइन, त्यो कुराहरू पनि छ। अब कतै के तस्करी, कतै सुन तस्करी, कतै मानव तस्करी, कतै के, कतै के, कतै के जति होइन, काण्डै काण्ड, यो भ्रष्टाचारको ठुल्ठुलो काण्डहरू भन्नेहरू मात्रै सुन्दै आयौँ र त्यो भोग्दै आयौँ। त्यस्तो खालको चाहिँ अब अवस्थाबाट मुलुकले अहिले परिवर्तन चाहेको छ र हालै भएको जेनजीको आन्दोलन पनि त्यही परिवर्तन चाहेको कुराको एउटा चाहिँ होइन उदाहरण हो। त्यसो भएको कारणले गर्दाखेरि जुन श्रम संस्कृति जुन हाम्रो अभियान छ त्यो अभियानलाई सबै जनताले समर्थन गर्नुहुनेछ भन्ने विश्वास छ।
फेसबुकमा के के लेख्ने, युवा भड्काउने, अनि फेरि हराउने, फेरि के के लेख्ने होइन, प्रतिक्रिया दिने, फेरि मौन रहने, जनतामा आउन नसक्ने, फेसबुकमा I love you भन्ने, यस्तालाई चाहिँ तपाईँले के छ मनमा अथवा के भन्न चाहनुहुन्छ अन्तिम यति?
उहाँ त्यो एउटा पात्र हो होइन, नाम नलिउँ।
हजुर,
उहाँ त्यस्तो गर्नु हुँदैन, किनभने पारदर्शी हुनुपर्छ कि। मेरो जीवन चाहिँ पारदर्शी छ, म चाहिँ पारदर्शिता नै तपाईँको चाहिँ नि जीवन हुनुपर्छ भन्छु। र राजनीति गर्न चाहने मान्छे भित्र लुकेर गर्ने होइन, त्यो चाहिँ षड्यन्त्रकारीले गर्छ त्यस्तो चाहिँ होइन, गेम खेल्ने गेमरले गर्छ। राजनीति गर्ने मान्छे चाहिँ यसरी आउनुपर्छ कि त्यहाँ मैले दुई चारवटा विचार राखेँ आज काँकडभिट्टामा होइन, ठिक छ, कतिलाई मन पऱ्यो कतिलाई मन परेन पनि होला, तर राख्नु त पऱ्यो नि त विचार होइन। पब्लिकसँग चाहिँ नि होइन, गाउँ बेसी लेक बेसी होइन, सहर बजार गाउँठाउँ जहाँ पनि जस्तै ठाउँमा पनि एभाइलेबल हुनुपर्छ। तर त्यही हो, अब अलिकति यसो लेख्ने अनि त्यहाँदेखि लय भन्ने है, अनि त्यो मिडिया मेनिपुलेसन गरेर मिडिया ट्रायल गरेर मात्रै राजनीति चाहिँ हुँदैन। र त्यसो नगर्नु होला कसैले पनि भन्न चाहन्छु। जुन पात्रलाई तपाईँले इङ्गित गर्न चाहनुहुन्छ उहाँलाई मात्रै नभएर कसैले पनि त्यसो गर्नु हुँदैन है। जीवन पारदर्शी हुनुपर्छ, किनभने पारदर्शिताले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। अपारदर्शी जीवनशैली, अपारदर्शी हाम्रो छैन कार्यशैलीले देशलाई भलखाडोमा पुर्याउँछ है, दुर्घटना हुन्छ। त्यसो नगर्नु पर्ने हो, नगर्नु होला कसैले पनि भन्न चाहन्छु।
एउटा गम्भीर विषय अलिकति, हजुरले केही समय अगाडि फेसबुकमा अब रवि छुट्छन्, रवि पनि जनताले त्यति नै केही समय भरोसा गरेका व्यक्ति हुन्, अब के हो त्यो त अहिलेसम्म क्लियर छैन, तर रविमाथि प्रतिशोधै भएको अथवा अस्ति त अरूको सरकार थियो, अहिलेको सरकारले पनि यो केसलाई फास्ट फरवर्ड त गर्दा हुने हो नि, एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री जतिको मान्छे, यो विषयमा चाहिँ तपाईँ आफ्नो धारणा के भन्न चाहनुहुन्छ?
त्यो विषयमा त त्यही हो, अब पहिलाको सरकारले थुने हो, त्यसले गर्दाखेरि अब अहिले अन्तरिम सरकार बन्दाखेरि उहाँ छुट्नुहुन्छ होला भन्ने मैले भने हो त्यो।
श्रमका पिता हर्क साम्पाङ राईलाई श्रमका पिता कोटी कोटी नमन गर्न चाहन्छु म।
हुन्छ, धन्यवाद छ, नमस्कार।
धन्यवाद सबैजनालाई।
हुन्छ, thank you.
दर्शक महानुभाव, यति बेला
ए ल ल।
झापाको यो काकडभिट्टाबाट हामी अब भने चाहिँ बिदा हुन लागि नै आँटेका छौँ। दर्शक महानुभाव, अब भने चाहिँ यहाँ आयोजकसँग उहाँको कुरा केही गरेपछि भने चाहिँ उहाँ यहाँदेखि बिदा हुँदै हुनुहुन्छ, सँगै हामी पनि बिदा हुनेछौँ भन्न चाहन्छु। सबैको जय होस्, जय धरान।
दर्शक महानुभाव, यति बेला मेयर साहब
होइन ठिक छ।
काँकरीभिट्टाबाट चाहिँ उहाँ बिदाई हुँदै हुनुहुन्छ।
ए हुन्छ, हुन्छ, हस्, thank you. हुन्छ, हुन्छ। अब देश बचाउन लाग्नुपर्छ सबैले।
ल अब भने चाहिँ झापाको यो काँकरीभिट्टाबाट चाहिँ उहाँ बिदा हुँदै हुनुहुन्छ भने अन्तिममा हुनुहुन्छ। यति बेला उहाँका शुभेच्छुक समर्थकले अन्तिममा केही थान फोटो खिच्न दिनुभएको छ भने अब भने चाहिँ गाडीमा छिर्दै हुनुहुन्छ है। ल साथीहरू, अब भने चाहिँ यहाँबाट छिरिसक्नु भएको छ। ल सबै छिरो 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 छिरो, ल भाइ भाइ, ल छिरो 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 छिरो। ल
बाई, धन्यवाद धन्यवाद काकडभिट्टा, धन्यवाद है, धन्यवाद। ल दर्शकहरू,
यति बेला हामी पुनः धरान फर्किँदैछौँ साथीहरू। निकै रमाइलो भयो आज।
ए ल, खुसी लाग्यो, खुसी लाग्यो। ल ल सर, के अरे एक दिन हामी यहाँ आउँछौँ, तपाईँहरूले एउटा टिम बनाउनु पर्यो है, त्यसो गरौँ है त। होइन, तपाईँहरूले यहाँ टिम बनाउनु न, हाम्रो म साथीहरूलाई पनि पठाउँछु कि, अनि त्यस पछाडि कोअर्डिनेसन गरेर एउटा कार्यक्रम राखौँ है। हजुर, काकडभिट्टा गर है त। ल लाग्यौँ ल। हस्, thank you, thank you. को को हुनुहुन्थ्यो त्यहाँ? को को हुनुहुन्थ्यो त्यहाँ?
ल
ए ए ए ए अँ।
ल साथीहरू, यति बेला बेलबारीमा एकैछिन बस्नुभयो मेयर साहब। बेलबारीमा यहाँका साथीहरूले पनि मेयर साहब एकैछिनमा आइदिनुहोस् न, यहाँ भेटघाट गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरू सङ्गठनको लागि चाहिँ नि केही कार्यक्रम गर्नुहोला, समूह बनाउनु होला, त्यो समूहलाई सम्बोधन गर्नको लागि म आउँछु भनेर भन्नुभयो दर्शक महानुभाव। ल साथीहरू, यति बेला हामी केराबारीको यो खदम खोलामा यति बेला हामी ठक्कै आइपुगेका छौँ है साथीहरू। ल आज अत्यन्तै भव्य र सभ्य कार्यक्रम काँकडीभिट्टामा भएको थियो। उक्त कार्यक्रम सकिएपछि हामी धरान फर्किँदै गर्दाखेरि यहाँ चाहिँ नि सामूहिक तस्बिर खिच्नको लागि सबैजना रेडी भइराख्नु भएको छ। मेयर साहब, ल ल सबैजना बस्नु। ठुलो गाडी पनि आए जस्तो छ।
खिच्ने मान्छे।
ल यति बेला हामी सामूहिक तस्बिर बनाउँछौँ।